भन्ने नि हाम्रो ऋतु बस्नेत आउनुभएको छ। योभन्दा एक महिना जति भयो एउटा डान्स एकदम भाइरल भएको छ। एकदमै यो समाजलाई नपच्ने डान्स कुर्सीमा राखेर चाहिँ त्यो हाम्रो बद्री बिष्ट भन्ने भाइले चाहिँ एउटा एकदमै छाडा भिडियो चाहिँ सामाजिक सञ्जालमा हाल्नुभएको थियो। त्यो कारणले गर्दा यसमा विभिन्न अभियन्ता, सामाजिक अभियन्ता भन्नेहरूले चाहिँ साइबरमा पनि ब्युरोमा पनि मुद्दा हाल्यो। त्यो भाइलाई चाहिँ साधारण तरिकाले चाहिँ माफी दिनुभयो, तर पीडित पक्षको महिलाको धारणा के छ, महिलाले त्यो आफ्नो खुसीले डान्स गरेको हो कि होइन भनेर त्यो बुझ्नु भएन सामाजिक अभियन्ताहरूले चाहिँ। आज चाहिँ यो केस चाहिँ मबाट आएको भएर चाहिँ मैले यो सानो इन्टरभ्यू लिँदैछु बहिनीसँग। बहिनी नमस्ते, कहाँ हो तपाईँको घर चाहिँ?
नमस्ते। मेरो घर चाहिँ सुर्खेत।
ए, तपाईँ काठमाडौँ कति भयो आएको?
म काठमाडौँ आएको यस्तै 5-6 महिना भयो।
तपाईँ काठमाडौँमा के गर्नुहुन्छ?
मैले काठमाडौँमा केही नै यस्तै अब म्युजिक भिडियोहरू खेल्ने, सिरियलहरू खेल्ने गर्छु।
हजुर, ए तपाईँ त्यसको मतलब तपाईँ मोडल हुनुहुन्छ।
हजुर।
त्यसपछि तपाईँ काठमाडौँमा अहिले कोसँग बस्दै हुनुहुन्छ अहिले?
म काठमाडौँ अहिले म एक्लै बस्छु। म पहिला चाहिँ एउटा दिदीसँग बस्थेँ, अनि त्यो दिदीले अब त्यस्तै टर्चर दिएर म अहिले चाहिँ एक्लै बस्छु।
ए त्यसो भए होइन, तपाईँको डान्स चाहिँ एकदम भाइरल भइरहेको छ सामाजिक सञ्जालमा होइन, एउटा हाम्रो समाजलाई पनि नपच्ने डान्स होइन, भोलि त्यो हामी फ्यामिलीसँग बसेर पनि हेर्न नसक्ने खालको एउटा डान्स चाहिँ तपाईँको एकदम भाइरल भएको छ।
हजुर।
त्यो चाहिँ तपाईँको अनुमति बिनै डान्स गरेको हो कि तपाईँले त्यो केही तपाईँलाई केही गरेर गरेको हो कि त्यसको लागि चाहिँ?
त्यो डान्स त मेरो अनुमति बिना चाहिँ गरेको होइन, होइन। त्यो पर्दीले मलाई अब के अरे त्यसो अब हुन्छ नि त, अब त्यस्तै अब एउटा बेहोस पार्ने त्यो बियरहरू खाएर त्यस्तै त्यसले मलाई जबरजस्ती, मैले यस्तो दुई तिनवटा खाएको, त्यसो खाएको त्यसले मलाई
तपाईँले बियर चाहिँ कतिवटा खानुभएको थियो? ए दुई तिनवटा बियरले तपाईँ त्यस्तो डान्स गरिदिनु भयो?
अब जस्तै अब हुन्छ नि त, कसैले अब बेहोस हुनलाई के हाल्छ नि त, अब त्यसले के भन्छ त्यो मलाई
ए त्यसको मतलब हो तपाईँलाई केही दबाई सबै खुवाएको थियो?
त्यो उसमा हालेर अब खुवाएपछि त्यो मान्छे केही होसमा हुँदैन नि त, हो त्यही भएर मलाई त्यसले कुर्सीमा राखेर।
झुटो बोलेको त होइन नि?
मैले झुटो बोलेको छैन।
अहिले हाम्रो महिलाको केस एकदमै माथि छ होइन, महिलाले जे बोल्दा पनि हुन्छ भनेर झुटो बोलेको त होइन कतै?
अह होइन।
होइन है। त्यो बद्री भाइलाई चिनेको कति वर्ष भयो तपाईँले?
त्यसले मलाई म जुनदेखि त्यो डान्सको क्लास सिकेँ नि हो, मैले त्यहीँदेखि चिनेको बर्देलाई।
ए अनि त्यसपछि तपाईँ चाहिँ उहाँको स्टुडेन्ट होइन, उहाँ चाहिँ तपाईँको डान्स टिचर।
हजुर। सिक्नु टिचर सर।
अनि सुन्नु न, अनि त्यतिखेर त्यो भिडियो बनाउँदाखेरि चाहिँ तपाईँ होसमा हुनुहुन्थेन होइन?
नै थिएन।
तपाईँलाई त्यसमा चाहिँ त्यो बेहोरमा चाहिँ बेहोर मात्रै खुवाएको, अन्य चिज अरू पनि खुवाएको तपाईँलाई?
त्यो बियर खुवाएर अनि जस्तै एउटा हुन्छ नि त्यो के भन्छ त्यसलाई पनि नाम आउँदैन मलाई, त्यो हालेर नै त्यो खुवाएको मलाई।
कतै यो सन्दीप लामिछाने पल्सा जस्तो गर्न खोजेको त होइन तपाईँले?
मैले त्यस्तो गर्न खोजेको होइन। अब मैले त्यसले जे गर्यो मैले त्यही कुरा भनेको है, मलाई झुट बोल्नु आउँदैन।
त्यस
त्यसले मलाई जे गर्यो मैले त्यही भनेको।
सुन्नु न, तपाईँले महिला सेलमा मुद्दा पनि हाल्नुभयो होइन, यो मुद्दा कहाँसम्म पुगिरहेको छ अहिले?
हजुर। मुद्दा त अब
मुद्दा अहिले कहाँसम्म पुगिरहेको छ अहिले? कस्तो प्रहरीहरूले चाहिँ जस्तो महिला सेलले चाहिँ तपाईँलाई के खालको रेस्पोन्स दिइरहेछ होइन, बहिनी तिमीले न्याय पाउँछौ भन्ने जस्तो कुरा गर्नुभएको छ कि तपाईँलाई के कुरा गर्नु?
गर्नुभएको छ, तिमीले न्याय पाउनुपर्छ, त्यसलाई चाहिँ छोड्नु हुँदैन भन्नुभएको छ।
ए अनि बद्रीजीसँग तपाईँको कुरा भयो?
हजुर। कुरा चाहिँ अब अहिले त भएको छैन। अब त्यही अस्ति चाहिँ मैले कल गरेको थिएँ नि, कल गर्ने बेला उसले चाहिँ मेरो कल पनि रिसिभ गरेन। अब वाट्सएपमा पनि मेसेज गर्दा त्यसले मलाई वाट्सएपमा पनि ब्लक गर्यो होइन।
सुन्नु न, यो भिडियो आएको चाहिँ लगभग 1-1.5 महिना भइसक्यो होइन, यो भिडियो चाहिँ कहिले बनाएको? यो भिडियो चाहिँ
यो भिडियो बनाएको चाहिँ 4-5 5-6 महिना भइसक्यो होला।
ए 4-5 महिना भइसक्यो। अनि 4-5 महिनाको भएको भिडियो चाहिँ अहिले तत्काल यो अवस्थामा भाइरल हुनुको कारण चाहिँ के हो?
हजुर। त्यही होला नि त। अब के अरे अब त्यो चाहिँ पहिला भाइरल थिएन होइन बढ्ती, अब यो भिडियो हालेपछि म भाइरल हुन्छु कि भनेर मलाई त्यसले त्यो भिडियो हाल्न सकेको हो नि त।
तपाईँले यो समाजमा पस्ने काम गरेको हो, तपाईँ एउटा महिला भएर तपाईँले त्यो खालको डान्स, त्यो खालको हरकत गर्दाखेरि अरू महिलाहरूलाई कतिको इफेक्ट पर्छ त्यो सोच्नु भएको तपाईँले?
अब मलाई थाहा थिएन त, अब मैले किन त्यस्तो, त्यसले मलाई किन त्यस्तो गरेको।
तपाईँ कति वर्ष भयो?
म 20।
20 वर्ष भयो है।
हजुर।
ए तपाईँलाई यो कुरा केही थाहा थिएन?
नै थाहा थिएन।
तपाईँलाई जबरजस्ती गरेको?
हजुर, जस्तो गरेको।
तपाईँलाई केही अरूमा पनि केही टच समथिङ, अब तपाईँलाई केही जबरजस्ती केही भयो तपाईँसँग?
त्यसले मलाई गरेको हो नि त, त्यसले मलाई अर्कोचोटि होइन,
ए जबरजस्ती पनि गरेको तपाईँलाई, I mean rape भने जस्तो त्यो पनि गरेको तपाईँलाई?
अर्कोचोटि यसो अर्कोचोटि होइन, त्यसले मलाई म त्यतिखेर म चाहिँ 22 तारा टिकटक बनाउन जाँदै थिएँ होइन।
ए झुटो नबोल्नु है, फेरि मिडियाको सामने छ, झुटो नबोल्नु। तपाईँलाई कसैले उचालेर कसैले सिकाएर बोलेको हो तपाईँ?
म झुटो होइन, मलाई कसैले, म सानो बच्चा होइन, म अरूले जे भन्यो त्यही भन्ने, म सानो बच्चा पनि।
तपाईँ अहिले 20 वर्ष भइसक्यो उमेरको होइन, तपाईँले आफूले आफ्नो लागि के सही के गलत भन्ने तपाईँलाई थाहा छ होइन?
हजुर।
त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कुनै यो पैसाको लागि, कुनै यो आफू पपुलर हुनुको लागि कसैको छोराको जिन्दगी बर्बाद गर्न खोजेको त होइन नि?
मलाई थाहा छ। होइन होइन।
होइन है? तपाईँको सहमतिले गरेको डान्स होइन त्यो, हो कि होइन?
होइन होइन नि।
होइन, तपाईँलाई बियर खुवाएर त्यो बियरमा पनि के के मिसाएर तपाईँलाई चाहिँ अब पछिको समयमा पनि तपाईँलाई चाहिँ रेप जस्तो एउटा छान।
हजुर। यस्तो हो कि त्यति बेला म 22 तारा जाँदै थिएँ है, जाँदै थिएँ, त्यसको एउटा के नयाँ भिडियो आएको छ नि त, कुन भिडियो के याक छाम्मा भन्ने भिडियो के भन्ने भिडियो आइरहेको छ है।
त्यसै त्यसले मलाई कल गर्यो, कल गरेपछि ऋतु तिमी एकछिन आऊ, तिमीसँग कुरा गर्नु छ, मैले सबै साथीहरूलाई पनि बोलाइसकेको छु भन्यो त्यसले है। त्यो भन्दाखेरि ल ल हुन्छ भनेर म गएको है। गएको जाँदाखेरि त्यो डान्स स्टुडियोमा कोही पनि थिएन। कोही नहुँदाखेरि अब
तपाईँलाई चाहिँ कतिखेर महसुस भयो त म पीडित भएँ होइन यो डान्सले गर्दाखेरि चाहिँ मलाई मेरो बाबा आमाले पनि मलाई घरबाट निकाल्नु भयो भन्ने कुरा मैले धेरै समाजबाट पनि सुन्यो, तपाईँको मुखबाट पनि सुन्यो होइन।
हजुर
तपाईँलाई चाहिँ यो भिडियो आएपछि चाहिँ मलाई कतिखेर अप्ठ्यारो पऱ्यो, मैले गल्ती गरेको महसुस चाहिँ भयो कि भएन तपाईँलाई?
भयो।
भयो?
हजुर।
तपाईँ के भन्नुहुन्छ जनताहरूलाई, के भन्नु? तपाईँ एउटा जे भयो भने एउटा सामाजिक सञ्जालमा धेरैले चिनेको व्यक्ति पनि हो। तपाईँको योभन्दा अगाडि पनि मैले भण्डारा खालामा एउटा फुच्चेसँग बिहे गरेको सम्झिँदा त्यो चाहिँ के हो? त्यो चाहिँ
त्यो भाइसँग मैले बिहे पनि गरेको होइन होइन, त्यो मेरो भाइ नै होइन।
त्यो भाइरल हुनुको लागि गरे हो?
होइन दिदी, त्यो भाइरललाई गरेको होइन क्या। जस्तै अब के अरे म त्योसँग
सुन्नु, सामाजिक सञ्जालमा आएको कुरा है यो चाहिँ, कतिजना मिडियाहरूले हेरिरहनु भएको थियो, कतिजना हाम्रो युट्युबको साथीहरूले पनि खिचेर हालेको मैले देखेको थियो। तिमीले चाहिँ बिहे गरेर रे यो गरेर भन्ने कुराहरू योभन्दा एक महिना अगाडि आएको कुरा पनि सत्य त होइन है, त्यो पनि झुटै हो।
यसो न म सबै कुरा भन्छु होइन, तपाईँहरूलाई म सब कुरा भन्छु।
तिमी 20 वर्षको मान्छेले चाहिँ यतिसम्मको के अरे खेल खेल्ने यो नाटक गरेको हो कि होइन, यति मात्रै भन।
मैले कुनै नाटक पनि गरेको होइन होइन।
सत्यले भने हो, सत्य हो तिम्रो?
ए म मेरो यो कसम खाएर भन्छु होइन, मेरो मामा कसम खाएर भन्छु, मैले कुनै झुटो पनि म कुनै के अरे मैले झुटो पनि बोलेको होइन।
किन बद्रीसँग तिम्रो केही सम्बन्ध केही थियो पहिला?
अँ, त्योसँग मेरो केही पनि सम्बन्ध छैन, टिचर मात्रै हो त्यो बर्दी सर।
एउटा टिचर मात्रै होइन? ए अनि अब तपाईँलाई चाहिँ कानुनले कस्तो खालको सजाय दिए हुन्छ त्यसलाई, कस्तो खालको त्यसले चाहिँ तपाईँलाई के गर्नु पर्यो होइन?
टिचर
जस्तो तिमीलाई अब के गर्दाखेरि तिमीलाई खुसी मिल्छ?
त्यसलाई त सधैँ जेलै हाल्नुहोस्, जेल हाल्ने म त्यही खुसी छ।
अनि जबरजस्ती गरेको पनि होइन भने जेल पनि हाल्ने, माफी माग्न आयो भने माफी दिने कि नदिने?
उसलाई अब उसलाई त अब आएपछि थाहा हुन्छ उसलाई मैले के गर्छु भनेर त्यति बेला। अब
त्यही त, यसमा म यो केसमा चाहिँ म पनि मुसिएको छु है। म चाहिँ शर्मिला वाइबा, यो केसमा चाहिँ बहिनीले चाहिँ मलाई एकदमै शर्मिला दिदीलाई भेटौँ, शर्मिला दिदीले मलाई साथ सपोर्ट दिन्छ भनेपछि चाहिँ मैले बहिनीको लागि चाहिँ मैले सपोर्ट गरेको हो। बहिनीको चाहिँ अहिले बस्ने ठाउँ पनि छैन र बहिनी चाहिँ केही समयकोसम्म चाहिँ मसँग बसेको पनि हो। र बहिनीलाई चाहिँ म के भन्छु भने तिमी सत्य छौ भने तिमीलाई कानुनले तिमीलाई न्याय दिन्छ, तिमी धैर्य रह भने मैले त्यो भाइलाई मैले बारम्बार कल पनि गरेको छु है। उसँग मेरो कहिले पनि दोहोरो भेटघाट पनि भएको छैन, I mean म उसलाई राम्रोसँग चिन्दा पनि चिन्दिनँ। तर भाइलाई चाहिँ मैले के भनेको थिएँ भने भाइ आऊ कम्प्रोमाइज गरौँ, किनकि म हरेक हितको लागि पुरुषको लागि लड्ने मान्छे हो। त्यो कारणले गर्दाखेरि तपाईँलाई धेरै गाह्रो पर्ला, धेरै छ त्यस्तो व्यक्तिहरू धेरैजना छ, महिलाहरू छ, धेरै महिलाहरूले चाहिँ पैसाको लागि आफू पपुलर हुनुको लागि चाहिँ धेरै छोरा मान्छेहरू फसाएको पनि छ। योभन्दा 2-4 महिना अगाडि मैले पहलको लागि धेरै न्यायको लागि मैले एकदमै आवाज पनि उठाएको थियो, हामीले उठाएको आवाज पनि ठाउँमा सुनेको पनि छ। त्यही माथि गएर सन्दीप लामिछानेको केसमा पनि मैले नै उठाएको थियो, त्यो केसमा पनि नाबालिग होइन भनेर जन्म दर्ता निकाल्ने व्यक्ति म नै हो। त्यो कारणले गर्दाखेरि पुरुष हिंसा बढ्नु हुँदैन, पुरुषलाई पनि न्याय पाउनुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा हो। र यो केसमा म जोडेको भएर चाहिँ बद्री भाइले चाहिँ शर्मिला दिदीले पनि शर्मिला वाइबा भन्न जान सक्नु भएन, उहाँले शर्मिला समाजसेवीले पनि मलाई धम्की दियो, मैले उहाँलाई धम्की दिएको होइन, भाइ आउनुहोस् कम्प्रोमाइज गरौँ, कुरा गरौँ। तपाईँलाई त्यो महिला सेलको के अरे उजुरीले तपाईँलाई केही फरक पर्दैन, त्यो भनेको एउटा ठाडो उजुरी हो, किनकि एउटा महिला हो यार, महिलासँग तपाईँले त्यो खालको व्यवहार गर्दाखेरि त्यो खालको तपाईँको दिदीबहिनीलाई त्यो खालको कुनै छोरा मान्छेले गरेको भए तपाईँलाई कतिको चित्त दुख्थ्यो, त्यो मात्रै सबक सिकाउन खोजेको। तपाईँले सोच्नुभयो कि ल शर्मिला वाइबाले फसाउँछ, I mean तपाईँलाई भन्यो होला कसैले शर्मिला वाइबाको अगाडि नजाऊ, शर्मिला वाइबा डेन्जर छ भनेर, म तिमीलाई एकदमै सम्मान गर्छु हेर भाइ, तिमी हिजोको डान्सर हो होइन, तिमीले मेरो बहिनीलाई पनि डान्स सिकाएको रहेछ, त्यो कारणले गर्दा मैले तिमीलाई एकदमै रेस्पेक्ट गरेर तिमीलाई मैले बोलाएको थियो। र तिमीलाई चाहिँ कुकुरलाई घिउ नपचेको भने तिमीलाई भन्छ हेर, तिमी जस्तो व्यक्तिहरूले गर्दाखेरि समाज धेरै भड्किरहेको छ, धेरै उ गरिरहेको छ, यस्तो छोरी मान्छेहरूको जिन्दगी बर्बाद भइरहेको छ। त्यो कारणले तिमीलाई कानुनको दायरामा त म जसरी तिमीलाई ल्याउँछु ल्याउँछु, तिमी जति भागेर हिँडे पनि त्यो हामीलाई मतलब भएन। तर बहिनीको कुरा सुन्दाखेरि बहिनी पीडित हो होइन, बहिनीको इन्टरभ्यूले तपाईँहरूलाई जानकारी पाउनुहुन्छ। अरू के छ तिम्रो?
त्यही हो, अब के अरे त्यो बर्दीलाई जसरी हुन्छ होइन, त्यसलाई त समात्ने हो।
ए तिमीलाई चाहिँ जबरजस्ती नै त्यो डान्स चाहिँ जबरजस्ती नै, तिमी होसमा, तिम्रो जस्ट I mean तिमीलाई होस थिएन, त्यो गर्दाखेरि तिमी होसमा थिएन, तिमी त्यो ठाउँ चाहिँ कुन ठाउँ हो भन त ठ्याक्कै?
जबरजस्ती यसो न थिएन,
के रुममा गरेको कि डान्स पर्सनमा गरेको, केमा गरेको थियो?
यता के अरे डान्स कल्चरमा गरेको
ए डान्स पर्सनमा नि त्यस्तो खालको डान्स हुन्छ त्यहाँ?
हुँदो रहेछ त्यसलाई त।
ए, टिचर भनेको के हो तिमीलाई थाहा छ?
टिचर भनेको महान हुन्छ नि त, चेलीहरूलाई सम्मान गर्ने, अनि त्यस्तो व्यवहार चाहिँ नगर्नु पर्यो।
तिमीले कतै टिचरलाई आरोप लगाएको त होइन?
अँ होइन, मैले आरोप लगाएको छैन, त्यसले जे गर्यो मैले त्यही कुरा भनेको छु मैले।
होइन है। तिमीलाई कुनै पनि महिलाकर्मीदेखि लिएर कुनै पनि मिडियाहरूले तिमीलाई उचालेर चाहिँ यो अन्तर्वार्ता दिन लगाएको त होइन?
अँ मलाई कसैले पनि मलाई
होइन है। तिम्रो खुसीले मैले न्याय पाउनुपर्छ र म एकदम अन्याय परेको छु भनेको होइन तिम्रो मनमा चाहिँ?
हजुर मलाई कसैले पनि केही पनि सिकाएको छैन होइन।
हजुर।
त्यो जब त्यो भिडियो भाइरल त्यो बाहिर नि हो, त्यही भएर म पीडित भएर म मिडिया मैले आफै मिडिया बोलाएर म आफै बोल्न आएको।
तपाईँले सुरुमा चाहिँ कुन मिडिया बोलाउनु भएको थियो?
अँ विशाल नेपाल।
विशाल नेपाललाई बोलाउनु भएको थियो। अनि उहाँलाई चाहिँ फोन गरेर तपाईँले के के भन्नुभयो?
हजुर।
मलाई चाहिँ अन्याय भयो भन्नुभयो?
अँ मैले दादा यस्तो यस्तो भयो अनि अहिले बर्दियामा जबरजस्ती गऱ्यो होइन, त्यो भिडियो बाहिर आएपछि मेरो मलाई सबले नराम्रो नजरले हेर्छ, म चाहिँ पीडित छु अनि भनेर मैले उहाँलाई बोलाएर मैले आफै नै इन्टरभ्यू दिएको।
ए त्यसो भए उसलाई जसरी हुन्छ कानुनमा ल्याउनु पर्ने भन्ने तपाईँको धारणा होइन?
हो।
तपाईँलाई अहिले जनताले हेरिरहनु भएको छ, कतिपय गाली मलाई पनि आउला यो केसमा होइन, कतिपय तपाईँलाई पनि आउला यो केसमा होइन। तपाईँले के भन्न चाहनुहुन्छ जनताहरूलाई?
जनताहरूलाई म के भन्न चाहन्छु भनेपछि अब मलाई बर्दी चाहिँ त्यस्तो जबरजस्ती गरेको होइन, अब के सही हो के गलत हो तपाईँहरूले पनि आफै थाहा पाउनुहुन्छ, तर त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
तिमीले साँच्चीकै तिमीलाई अन्याय भएको छ भने तिमीले न्याय पाउनुपर्छ भन्ने कुरा मेरो पनि हो।
हजुर।
तिमीले न कतै कुनै नाटक गरेर फसाउने यो प्लान रहेछ भने तिमी पनि भोलि यो दलदलमा तिमी पनि फस्छौ होइन। कसैको जिन्दगी बर्बाद गर्नु हुँदैन।
होइन दिदी।
र रह्यो बर्दी भाइलाई म सिधै भनिदिन्छु होइन, उहाँलाई चाहिँ जसरी हुन्छ तपाईँ आउनु पऱ्यो कन्ट्याक्टमा, प्रहरीको हिरासतबाट भागेर कति दिन चाहिँ भाग्नुहुन्छ तपाईँ होइन, कानुनमा त आउनु पऱ्यो नि त, कानुनमा मुद्दा परेको छ नि त।
आउनु पर्यो।
महिला सेलले उहाँलाई एउटा पत्र पनि पठाएको छ समाउनु पऱ्यो भनेर होइन। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ तपाईँलाई केही धम्की फोन गरेर चाहिँ तपाईँलाई तँलाई यस्तो गर्छु उस्तो गर्छु के भन्नुभएको छ?
हजुर। त्यसले चाहिँ अब के अरे त्यही हो, मैले अस्ति त्यसलाई के अरे उसमा वाट्सएपमा कल गर्दाखेरि त्यसले मलाई ब्लक गर्यो कि होइन, ब्लक फेसबुकमा पनि ब्लक गरेको छ, टिकटकमा पनि अनफ्रेन्ड गरेको छ।
ए तपाईँले ब्लक पनि गर्यो? ए ब्लक गर्नुको कारण चाहिँ के त?
अब त्यही होला नि त, अब आफूले गल्ती गरेको छ नि त, हो त्यही भएर अब हुन्छ नि त मान्छे डराएर ब्लक गर्ने, कन्ट्याक्टमा नआउने हो, त्यही भएर त्यसले त्यस्तो गरेको छ मलाई।
त्यो साँच्ची एउटा कुरा के यस्तो के, अब यो तपाईँको यो भिडियो बनाउँदाखेरि चाहिँ त्यहाँ क्यामराम्यान चाहिँ को थियो, के नामको थियो?
आदित्य ठकुरी।
उहाँ चाहिँ के गर्नुहुन्छ?
त्यसले अब डान्स सिक्थ्यो, त्यसले अहिले चाहिँ
ए उहाँले चाहिँ तपाईँहरूको त्यो भिडियो बनाउँदै त आदिति ठकुरी भनेर तपाईँ त अनि होसमै थिएन भने त कसरी थाहा पाउनुभयो तपाईँले त्यो आदिति ठकुरी हो भनेर?
नै त्यति बेला चाहिँ अब त्यति बेला अब त्यस्तो होस नभएको, होस भएको बेला त अब त्यहीँ थियो कि
त्यही त तपाईँले योभन्दा अगाडिको अलिकति भिडियोमा के भन्दा म होसमै थिएन, मलाई चाहिँ दबाई खुवाएर यस्तो गरेको भन्नुभयो, अनि तपाईँ होसमै नभएको मान्छेले आदिति ठकुरी भनेर कसरी चिन्नुभयो त?
त्यहाँ पहिले चाहिँ पहिले कुरा यस्तो हो कि अब यस्तो यस्तो गर्छु यस्तो यस्तो गर्छु भने पहिले त कुरै गरेर पहिले कुरा गरेको रहेछ। अब हुन्छ नि जस्तो मान्छे हामी मान्छे पनि देख्छौँ नि त, होस भएको बेला देख्छौँ नि भन त, हो त्यसले मैले देखेको आदित्य ठकुरीलाई, त्यसले चाहिँ यसो भिडियो गरेर देखिरहेको थिएँ मैले।
ए अनि आदिति ठकुरीले के भन्छ यो कुरा? कन्ट्याक्ट भयो तपाईँको?
त्योसँग त मेरो कन्ट्याक्ट पनि भएको छैन होइन। त्यो भिडियो हाल्देखि मैले त्यसलाई फोन गरेको पहिला,
के बद्रीलाई चाहिँ जेलै हाल्ने तपाईँको सोच हो कि उहाँलाई चाहिँ केही माफी माग्यो भने चाहिँ तपाईँ माफी दिने?
त्यो पहिला मेरो अगाडि आओस् अनि त्यसमा राम्रोसँग कुरा गर्छु, त्यसले के भन्छ त्यसलाई त्यो अनुसार म के माफी दिन्छु कि त्यसलाई म जेलमा हालिदिन्छु।
हस्, तपाईँको अन्तिम कुरा यही हो, अरू केही छ?
यही हो। अरू त अब त्यही हो, अब तपाईँहरूले हजुरहरू नराम्रो मलाई नसोच्नु होला, तपाईँहरूले सोचेको जस्तो केटी पनि होइन, म जे छु आफ्नो ठाउँमा सही छु होइन। अब मलाई त्यही मलाई बुझिदिनु होला, तर ब्याड कमेन्टहरू नगरिदिनु होला होइन, सोचेर मात्रै बोल्ने गर्नु होला, त्यही भन्न चाहन्छु।
हस् त नमस्ते है सबैजनालाई, फेरि पनि अन्तिम भिडियो यो चाहिँ हाम्रो।